मिठो सपना जस्तै। 5 महिनाको सुत्केरीलाई मोटिभेट गर्ला भनेर डिमोटिभेट गर्ने जस्तो।
अब के गर्नु, आफू त भर्खर 16 वर्ष जवानी, अहिले गुस्सा गर्दा। हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, welcome back to our channel again. अनि हामी चाहिँ आज हाइकिङ जाँदैछौँ।
हाइकिङ जाँदैछौँ।
हामी रेडी भएर निस्किसक्यौँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ यहाँबाट देखिन्छ त पुमधिखोट पर शिवजीको मन्दिर देखिरह हो। ओ यो सानो मसिनो नदेखिँदो रहेछ। हामी चाहिँ त्यहाँ जानु लागेको छोरो बोकेर है छोरी। हाम्रो छोरोलाई फेरि खुब डुल्नुपर्छ होइन, हाम्रो छोरीलाई खुब डुल्नुपर्छ डुलुवालाई। अनि मेरो पनि आज छुट्टी, आज मेरो ड्युटी छुट्टी, हिजो पनि छुट्टी। सो यसैको फाइदा उठाउँदै हामी जाँदैछौँ। हामी चाहिँ आज बस नचढिकन घरैबाट बाई फुट जाँदैछौँ। यहाँबाट चाहिँ छोरेपाटन निस्किन्छ, त्यहाँपछि हाम्रो यात्रा सुरु हुनेछ।
इटहरीको बजारमा हो माया र्याक नगर, माया लगाइहाल झट्टै हो माया ब्याक नसर। पछि गुन्डिने जस्तै। इटहरीको बजारमा हो माया र्याक नगर, माया लगाइहाल झट्टै हो माया ब्याक नसर। ए मोडेल हो बहिनी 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 इटहरीको बजारमा भोला बजार। अनि यो चाहिँ मेरो 1.5 वर्षपछि फर्स्ट हाइक हो। अनि मेरो पेट चाहिँ यत्रो ठुलो होइन भन्नाले तिमीहरू त अलिअलि हिँडिराखेको थियो, अस्ति नै गएको होइन तिमीहरू है गुम्बा, तर म त 1.5 वर्ष भयो कहीँ पनि गएको थिइनँ।
तपाईँको हो नि? ए होइन, हामी त गुम्बा त गएको एक वर्ष भएछ।
आज चाहिँ छोराले लिएर फर्स्ट टाइम हामी जाँदैछौँ।
ऊ यहाँ चाहिँ गुम्बा छ, अनि यता चाहिँ शिवजीको मन्दिर छ यो। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो चाहिँ ओह्रालो, यहाँबाट चाहिँ हामी छोरेपाटन पुग्छौँ। यस्तो छ, हामी मामु छोरा चाहिँ दकुरी छ है, दकुर्ने हामी। कन्ट्रोल मामु कन्ट्रोल भन न, फेरि मामु छोरा गल्डङ गल्डङ होला नि होइन। मेरो छोरा फर्स्ट टाइम हाइकिङ जाँदैछ हो कि होइन? उनीलाई चाहिँ बेसरी हिँड्नुपर्छ नि। हो, यहाँ जाने हो क्या हामी शिवजीको मन्दिर। अनि म चाहिँ जहिले बाहिर निस्किन्छु मलाई पिसाब लाएर टुन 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 हुन्छ, भन्यो भने यिनीहरूले मलाई गाली गर्छ कि, त्यही भएर म डराएर के नि भने। पिसाब लाग्यो, पिसाब लाग्यो छोरा, कतै टोइलेट खोजे। हामी चाहिँ अहिले छोरेपाटन आयौँ। यो चाहिँ हो हाम्रो गुप्तेश्वर, यहाँबाट भित्र। तर हामी अब अगाडि बढ्छौँ। यो हो हाम्रो छोरेपाटन कलेज स्कुल। त्यहाँ चाहिँ हामी ऋतु र म पढेको। तर अहिले सब ठाउँै कस्तो चेन्ज भएछ क्या, मैले त बिर्सिरहेको कलेज चाहिँ। घाम भइसक्यो, टन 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 टन। अब कतिको हिँड्न सकिन्छ अब। अब टुन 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 हिँड्नुपर्छ यस्तो घाम भयो भने है।
कुम्दीकोट त पुग्ने भने अहिले यहीँ सास फुल्यो मेरो त।
अलिक बेस छिट्टो हिँड्न भने शीतलमा गएको भए ठिक हुने रहेछ है।
छिट्टो उठिन्छ नि तिमीहरू।
आफू म 12:30 बजी सुतेर सबै 6 बजे उठेको, अनि तर के गर्नु आँखा खुलेन। घाम छ घाम। मामा कहाँसम्म पुग्नुहुन्छ है।
Oh my God.
उसको सास दम बढेर बोल्न सके होइन।
बिस्तारै जानु त हो नि। तिमीहरू त अनि छिटै गएको थियो होला नि त्यतिखेर त।
7 बजे,
अनि यहीँ 8 बजिसक्यो अनि।
7 बजे यहाँबाट हिँड्यो, 8 बजे यहाँबाट हिँडेर घरबाट 7 बजे
ए त्यो तिमीहरू त वहाँबाट त बसमै आयो होला नि यहाँसम्म होइन?
हिँड्यौँ हामी चाहिँ।
मै घरबाटै हिँड्दै आएको। अब त्यतिखेर त केही थिएन, केही थिएन बोक्न नि। सुई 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 दुईजना तरुनी पल्टेर। अहिले त बच्चा कहाँ भइसक्यो नि त तिमी। जान्छु
हरेक सिजनमा गर्मी एकदम बढ्छ कि क्या हो।
जहिले गर्छ नि यो वर्ष त साह्रै गर्मी छ।
महादेव शक्ति दिनुहोस्। हर हर महादेव।
महादेव ऊ पर हुनुहुन्छ महादेव, व्हाइट व्हाइट देखियो। अनि हाम्रो बहिनी के, हाम्रो बहिनी चाहिँ नठुस्केसम्म उसको दिन सुरु हुँदैन। कुरा काटेको क्या बबीको, जहाँ जाँदा नि उसलाई रिसाउनु पर्छ। पुग्दैन, यस्तो तरिकाले पुग्दैनौ भन्दै अब अगाडि होइन त। है त यस्तो छ हालत।
पर्दै नाचु
चराहरू कराएको हेर्नु न, यस्तो कु गऱ्यो भने हजुर भन्न हुन्न भन्थे है पहिला। अनि के भन्थ्यो, अनि कु गर्दै आन्टीहरूले तेरो बाउ तेरो बाउ हो भन्छ। नराम्रो सुनिन्छ तर हो। कु गर्दाखेरि म हो भन्न हुन्न अरे कहिले नि।
What? Bro, what are you talking about, man?
अनि तेरो बाउ तेरो बाउ हो गर्थे। ओइ जाऊ जाऊ जाऊ, हामी अहिलेको कलिलो युवाहरू हिँड्नुपर्छ हामी। ऋतु होस्, तिमी त बल्ल भर्खरको एउटा छोराको आमा त हौ, हिँड्नुपर्छ, सक्छौ तिमीले, सक्छौ। उसको ब्याग चाहिँ अनि मैले बोकिदिएको है, उसलाई गाह्रो भएर म बोकेर हिँड्दैछु। अब के गर्नु, आफू त भर्खर 16 वर्ष जवानी, अहिले त जोस्सा गर्दा
कैसा लगा मेरा मजाक?
भनौँ भने खालखाली भइसक्यो। कस्तो राम्रो बाटो हौ। म छोराले सुतेँ।
सुत्यो।
कस्तो हुँदैछ त गर्मी? हामी पछाडि बोक्नु हुन्थ्यो छोराको यहाँको टुप्पो ल्याउनै बिर्सेछ के, होल्ड गर्ने के भन्छ त्यसलाई, होल्डर, के क्यारी ब्यागको होल्डर यहाँको ल्याउन बिर्सेछ। सो अगाडि बोक्दै उनले त सक्छु भने खाकेर बोक्न, अहिले त सकेन भने झुक्ती लाएर पछाडि बोकेर सलले बाँधेर हिँड्नुपर्छ। जाउँ, थाकेको तिमी यसरी पुगिन्छ पुम्दीकोट। सर्पको ट्र्याक लाएर सल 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 बग्छु भनेर यो ट्र्याक लगाएर आएको अरे, तर यो नि गडेउला जस्तो पित्रिक पित्रिक पित्रिक। गडेउला है एकदम ढिलो हिँड्ने, गडेउला त छिटो हिँड्न सक्दैन है, चम्किन्छ है चुमुक चुमुक।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
खोइ पागल नि, यो सिँढी किन आउँछ, किन आउँछ यो सिँढी? बरु सिधा
नबहिनी।
अन्तै हेरौला। हेर्न सक्नुहुन्छ हाम्रो पोखरा सहरको भ्यू। गाह्रो भएर फे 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 परेको छ, गाह्रो साह्रै गाह्रो। म बोक्छु, ल्याउ न। हालै छ ठाडै। ऊ त्यो छ टाइममा गएर अब हामी एकछिन रेस्ट गर्छौँ।
पछि यही सिँढीहरू त अनि ढङ्ग यो पुरै हिँडिहाल्नु अब ढङ्ग बिहोस भयो।
पहिला पहिला भए त हामी बेहोस हुन्थ्यौँ होला, अहिले त फेरि धेरै ग्याप भयो अनि अलि गाह्रै भयो क्या आज त है, नत्र त
के हुन लाग्छ
धेरैभन्दा टाइम सास पुग्दो रहेछ, सास। जान्दैन।
ठाडै हो कि के हो? 5 महिनाको सुत्केरीलाई मोटिभेट गर्ला भन्दा डिमोटिभेट गर्ने त यस्तोहरू त
5 महिनाको सुत्केरीलाई कसले आउनु फेरि?
आम न भोलि पनि सजिलो हुन्छ। सधैँ यस्तो भ्याप्लो दुब्लो मोटो ज्यानले हिँडेर यस्तो
खाना चाहिँ छोड्ने होइन अनि भात ए सक्छ
अब खाना छोड्ने हो नि त, हिजोबाट छोडिसक्यो।
सक्यो। हिजोबाट 3 चोटि पुलाउ जति तरकारी अब के कुरा गर्ने?
निकाल पुलाउ अब।
अब के गर्नु त, निकाल्नु भयो। ल ल हिँड, दाइ गइसक्नु भयो।
उहाँ
बाजे पनि आइसक्नु भयो। जङ्गल सास सास आयो चौतारी, यहाँबाट रेस्ट गर्छौँ।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ए भगवान्, हेल्प मी, हेल्प मी। आया अब आज फेरि मेरो पेट पनि दुखिरहेको छ अलिअलि गाली गल्लो गल्लो
अरे कहना क्या चाहते हो?
अलिअलि गाह्रो भएछ, नत्र म सक्ने मान्छे नै हो। हेर्नुहोस्, अब एकछिन यहाँ रेस्ट गर्छौँ, छोरा बुबु खान्छ अनि जाने फेरि।
यता गरेर हामी माथितिर जाँदैछौँ, हामी माथितिर जाँदैछौँ।
छोरा चाहिँ किन छोरा
उसलाई त्यस्तै हो कि, उसलाई जता जता गाह्रो हुन्छ त्यता त्यतै बस्नुपर्छ।
हामी डान्स गरेर नै टिकटकलाई।
जता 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 ल छोरो यहाँ हुनुहुन्छ झोला बोक्ने मान्छे मेरो।
गाह्रै त भयो के छोरालाई कहाँ त्यसरी गरेको
हाम्रो हाइकिङ चाहिँ यहाँ बस्किङ भइसक्यो। आउँदाखेरि ओह्रालो अब
हामी चाहिँ गुम्बाबाट बस लिएर माथि आयौँ, किनभने हामी सकेनौँ हिँड्न, गर्मी छ, यस्तो घाम छ। है छोरी चाहिँ नुनु गरिसक्यो, म छोरीलाई यसरी बोकेको छु, किन भन्दा उसको होल्डर, क्यारी ब्यागको होल्डर हामीले घरमा बिर्सिसक्यौँ नि त, त्यही भएर मैले सल्ले बाँधेको छोरालाई। अब हामी यहाँसम्म आएको 100-100 रुपियाँ लाग्दो रहेछ, फेरि बहुत माथि चढ्छौँ है त।
हामी चाहिँ एकदमै गर्मी भएर त्यहाँसम्म चाहिँ बसमा आयौँ। यहाँबाट फेरि हामी हिँड्दैछौँ। सानो चाहिँ छोरो बोकेर हामी त जम्मा 50को बाटो मात्रै हिँडेर आएछौँ, 50को बाटो हिँडेर आएछौँ।
100 पे गरेर
100 चाहिँ हामी बसमै आयौँ। गर्मी भयो एकदमै, हिँड्न चाहिँ सक्थ्यौँ भनेर के फुर्ती लाउने,
म त सक्थेँ, तिमीहरू नसके।
म नि सक्छु। 108 जडीबुटीबाट बनेको मालिस गर्ने तेल आज यहाँ हिँडेर आएको, घर गएर मालिस गर्नुपर्छ।
यहाँबाट नि उकालै रहेछ त।
100 रुपियाँ तिरेको कामै भएन, फेरि उकालो हिँड्न पर्यो।
एन्ट्री गर्दै हजुरहरूलाई थाहा भयो होला कि कस्तो राम्रो छ भनेर। अब भगवान्को दर्शन गर्ने ठाउँ चाहिँ अभियसली राम्रो नै लाग्छ सबैलाई, तर मलाई चाहिँ यस्तो ठाउँहरू आयो भने चाहिँ एकदम मनै आनन्द हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि आउन पनि सजेस्ट गर्छु हजुरहरूलाई।
आइसक्यौँ। अब फोटो पनि अलिअलि क्याप्चर गऱ्यौँ, बहिनीले गरेन, ऋतु अब जस्तो भयो नि एन्टी लाइट पऱ्यो होइन, के भएर होइन, मेमोरीको लागि हामीले फोटो पनि लिइसक्यौँ।
छोरा र सानोको चाहिँ फर्स्ट टाइम हो,
अब मेरो छोराको फर्स्ट टाइम हो, उनीहरूको सेकेन्ड टाइम। अब उनीहरू चाहिँ माथि जान्छ, म चाहिँ जाँदिनँ।
सेकेन्ड टाइम।
अब एकछिन उनीहरू घुमेर आउँछ है त। ल जाऊ।
ओ my God, गणेशजी त हिँड्नुहुँदो रहेछ त।
ओए
हो,
त नि उहाँ
अनि जाऊ, म उता शीतलमा हुन्छ है, मसँग फेरि फोन सोन केही छैन नि।
यहाँ हुनुहुन्छ दुईजना आमा छोरा। हाई हाई हाई, दर्शन गर्नुभयो?
कस्तो लाग्यो बेबीलाई? शिव भगवान् कस्तो लाग्यो ल? गर्यो नि मेरो छोरीले आज फर्स्ट टाइम।
आज चाहिँ यहाँ कसको आज चाहिँ कसको भिडियोमा आइन्छ थाहा छैन, हाम्रो भिडियोमा को को आउनुहुन्छ थाहा छैन।
धेरै मानिस
ए मेरो ल, हामी चाहिँ माथि दर्शन गरेर पनि आइसक्यौँ। अब मन्दिरमा आएर है खासै केही बोल्ने कुरो त भएन, त्यही पनि
यहाँ त सबैले यो फ्री हो कि, तर बनाउनु अरू मन्दिरहरूमा खासै क्याप्चरहरू गरिदिँदैन नि त।
फ्री त,
यहाँ चाहिँ एभ्री मोमेन्ट क्याप्चर गर्ने केही हुँदैन, भगवान्कोदेखि लिएर सबै भ्लगहरू पनि बनाउँदा अनि फोटोहरू खिच्दा भिडियो बनाउँदाखेरि केही पनि हुँदैन। यहाँ चाहिँ सबैले बनाउनुहुन्छ टिकटक भिडियोज सबै।
तर धन्यवाद। अब हामी चाहिँ खाजा खान जान लागेको, किनभने
खाजा नि के खाने भनेर थाहा पनि छैन। हामीले मर्निङमा केही पनि खाएनौँ आज ब्रेकफास्ट, एकदम भोक लागेछ है।
मलाई म पेट दुखिरहेको
हो, अब केही खान्छौँ हामी।
तर मलाई चाहिँ भ्लग गर्न आउँदैन, त्यही भएर मेरो आधा मुख काटिन्छ। अब हामी यहाँ खाजा खान लागेको, तर दिदी के खाजा खाने भनेर दिदीलाई चाहिँ थाहा छैन।
ओहो हेर त सानो मेन बेबीले। मेरो छोरो फेरि के हुन्छ, एक्साइटमेन्ट बढी भएपछि खानै मान्दैन बुबु पनि, खालि खेल्ने भन्छ, यस्तो गर्छ डुलुवा।
हेर आची भनेको
कति डुलुवा भएको, आमा पनि डुलुवा, मामुहरू पनि डुलुवा, हामी सबै डुलुवा।
हो नि है। हाम्रो चेरी पुरी आइसक्यो। अनि यो चाहिँ
उहाँ चाहिँ बहिनी चिनी नहालेको चिया खाँदै हुनुहुन्छ, अनि उहाँ चाहिँ चिनी हालेको सुगर माया न सुगर माया।
तिम्रो आमा चाहिँ
परोठा पनि आइसक्यो हाम्रो,
यम्मी होला जस्तो।
तिम्रो आमा गइहाल।
हामी चाहिँ अब खाजा खाइसक्यौँ। अब हामी पे गर्छौँ फर्स्टमा। अनि हाम्रो चाहिँ कल्चरल ड्रेस पनि यहाँ बनाउँदो रहेछ। सो अब हेर्छौँ है ड्रेसहरू कस्तो छ। बहिनीलाई चाहिँ बक्खु लाउन मन परेछ, अब हेर्छौँ कस्तो छ बक्खुहरू। अनि बहिनीले फोटो भिडियो बनाउने कि। Let's go.
हाँसो चाहिँ मेरो खतरा छ नि।
अनि एउटा परोठा चाहिँ।
म चाहिँ अब दिदीहरूले नलाउने र मैले चाहिँ बक्खु लगाउन लागेको यो अप्सनमा।
नेवारी पनि रहेछ त,
नेवार ड्रेस पनि छ, तर हाम्रो लाई चाहिँ नेवारी ड्रेस एकदम मनपर्छ।
यताको हो त्यो त। सो गाइज हामीले ड्रेस लगाइसक्यौँ, हेर्नु बक्खु। अब हामी जान्छौँ माथि फोटो भिडियो खिच्न, अनि हामी आउँछौँ।
तर हाम्रो टचअप गर्ने मेकअपको सामान चाहिँ भएन कि,
बिचरा बेबी चाहिँ रोयो, उनलाई त गाह्रो भयो। तर हामी चाहिँ, म चाहिँ लाउँदिनँ भन्थेँ, तर उनले लगाएको देखेर म आफूलाई रोक्नै सकिनँ। कहाँ खिच्ने हामी?
हामी सिँढीबाट नगएर अहिले चाहिँ हामी सुई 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 सुई
अब हामी खिच्छौँ।
गर्मीमा पनि टोपी लगायो भन्नु होला।
अब जाने माथि।
दिदीलाई चाहिँ रिग्रेट भइरहेको छ नेवारी ड्रेस लगाएर आउनु पर्ने रहेछ भनेर। अब हामी चाहिँ फोटोसोटो खिचेर तल जाँदैछौँ।
ऊ त्यहाँ गएर
यहाँबाट चाहिँ यस्तो भ्युजहरू देखिँदो रहेछ।
फेवातालको आँगनमा माछा पुछ्रे झलाला लड्न लागेको छैन यतै। ल कस्तो राम्रो आएको। फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी निदरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी।
बगैँचामा
ए
नक्कली सिधा केही नै हुन्न, जुम गरेर अगाडि नै राख्यो भने केही हुन्न।
अहिले चाहिँ हामी अहिले चाहिँ चुलाउनु कति बोलेको पछाडि झन् त एक्सिडेन्ट भयो साथीहरू। मलाई लड्छ भन्छ आफै लड्नलाई। अहिले चाहिँ हामी माथि भएर तल फर्किँदैछौँ। माथि कुम्दीकोट घुमेर दर्शन गरेर पनि हामी खाजासाजा खाएर तल झर्दैछौँ। अघि नै चाहिँ अहिले बेबी पछि चाहिँ मेरो फर्स्ट हाइक हो नि त, अनि त्यही भएर तलबाट चाहिँ गाह्रो पनि भयो। अनि हामी अलिक ढिलो हिँड्यौँ अनि आधेर एकदम घाम चर्को भएर अनि गाह्रो हुन्छ होला भनेर गुम्बा आउन जे होस् 10-15 मिनटको डिस्टेन्स थियो होला। हामी चाहिँ त्यहाँबाट चाहिँ बस लिएर गयौँ माथि। अनि अहिले चाहिँ हिँडेर खाजासाजा खाएर दर्शन गरेर हिँडेरै तल झर्दैछौँ। हामी चाहिँ सोरेपाटनसम्मै तल झर्छौँ होला। हाम्रो पोखरालाई त्यसै एकदमै राम्रो भनेको चाहिँ होइन कि यस्तो आफै प्राकृतिक सौन्दर्य भन्दै चाहिँ हेर्ने कि यिनीहरू किन र। यो हाम्रो सुन्दर शान्त नेपाल अनि यो चाहिँ शान्ति स्तूपा। यहाँ चाहिँ हाम्रो बहिनी एकदम शान्ति भएर आउनुभएको छ। यहाँ चाहिँ हराभरा हावा शीतली यस्तो हामी चाहिँ यस्तो नेचुरल एसी लिँदैछौँ हामी चाहिँ।
हामी चाहिँ घर आइसक्यौँ र एकदम थकित भएको छ। हामी चाहिँ आज एकदम थकाइ लाग्यो उहाँ आधी हिँड्दाखेरि घाममा पनि। अब त्यही हो, आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So see you in the next video. Bye.
साँच्ची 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 उँभो दसैँ लुङ्लेकैमा चौरीमा चर्ने खर्का छ।